मसँग पासपोर्ट हातमै थियो र म चाहिँ कम्पनीलाई नभनिकन नेपाल फर्किसकेको छु। अब नेपालबाट मलेसिया जान मिल्छ कि मिल्दैन, यसको के प्रोसेस हुन्छ भनेर सोधिराख्नु भएको छ। हजुर अब घर गइसक्नु भएको छ भने चाहिँ यो चाहिँ कम्पनीले हजुरलाई ब्ल्याक लिस्टमा हालिसकेको हुन्छ है। यसरी हजुरहरू घर जानुभयो भने चाहिँ हजुरहरू अहिलेको नियमअनुसार इलिगल जस्तै मानिन्छ र यो चाहिँ लाइफ टाइमको लागि ब्यान गर्न सक्छ है। मलेसिया सरकारले अहिले यति कडाइ गरिरहेको छ र इलिगल हुनुहुन्छ र अहिले घर फिर्ती कार्यक्रम मार्फत घर जानुहुन्छ भने पनि हजुरलाई लाइफ टाइमको लागि ब्यान गर्न सक्छ। त्यही भएर हजुरहरू इलिगल नबस्नुहोला, सकभर हजुरहरू इलिगल नबस्नुहोला। जसोतसो कम्पनीमा 2 वर्ष कटाउनुहोला, 2 वर्षको कन्ट्र्याक्ट हुन्छ र 2 वर्षपछि घर गएर फेरि आउन सक्नुहुन्छ। र हजुर चाहिँ कम्पनी राम्रो चलेन, अब म जसरी हुन्छ घर जान्छु, कम्पनीलाई नभनेरै जान्छु, जे पर्ला पर्ला भनेर सोच्नुहुन्छ भने पनि यसरी पनि नगर्नुहोला। किनकि हजुरहरू घर त मजाले गइहाल्नुहुन्छ, किनकि हजुरको त्यहाँ भिसा लागेको हुन्छ र छुट्टीमा जाँदैछु भन्नुभयो भने इमिग्रेसनले केही पनि भन्दैन, मजाले जान दिन्छ। तर पछि आउनु भएन भने कम्पनीले ब्ल्याक लिस्टमा हालिदिन्छ र हजुरहरू पछि मलेसिया आउन पाउनुहुन्न है त। यदि हजुरहरूको त्यस्तै समस्या छ, एकदमै समस्या धेरै छ भने हजुरहरू कम्पनीलाई भनेर जान सक्नुहुन्छ। हजुरहरूको अब कति महिना बाँकी छ भिसा सकिन, त्यति महिनाको लेभी तिरेर हजुरहरू घर मजाले जान सक्नुहुन्छ। कम्पनीले मजाले पठाउन सक्छ। यदि पठाएन भने हजुरहरू नेपाल एम्बेसीमा सम्पर्क गर्न सक्नुहुन्छ है। हजुरहरूको इच्छाको कुरो हो, हजुरहरू कति साल बस्ने मलेसियामा भन्ने कुरो। हजुरहरू 1 वर्षमै घर जान चाहनुहुन्छ भने पनि घर जान सक्नुहुन्छ। करार अवधि 2 वर्ष भए तापनि हजुरहरू 1 वर्षमै घर जान्छु भनेर सोच्नुहुन्छ भने जान सक्नुहुन्छ है। र हजुरहरूको 1 वर्षको भिसा लागिसकेको छ, अब भिसा सकिन 4-5 महिना छ, 7-8 महिना छ भने पनि हजुरहरू घर जान सक्नुहुन्छ लिगल तरिकाले। तर कम्पनीलाई भनेर जानुहोला र कम्पनीमा 5-6 महिना, 6-7 महिना जति भिसा बाँकी छ त्यतिको लेभी तिरेर घर जानुहोला। त्यसरी जानुभयो भने चाहिँ एकदमै लिगल तरिकाले जान मिल्छ र पछि पनि मलेसिया लिगल तरिकाले आउन मिल्छ है त। हजुरहरू यसो गर्दै हुनुहुन्छ भने नगर्नुहोला, लाइफ टाइमको लागि ब्ल्याक लिस्टमा पनि पर्न सक्नुहुन्छ। यसको उपाय चाहिँ के छ भन्दाखेरि अब हजुरहरू सुरुमा नेपाल एम्बेसीलाई सम्पर्क गर्ने र नेपाल एम्बेसीले यता इमिग्रेसनसँग कसो सेटिङ मिलाउन सक्छ त्यसरी मिलाएर चाहिँ गर्न सकिन्छ। तर खास नियम भन्ने हो भने अहिलेको नियमअनुसार चाहिँ इलिगलहरूलाई त मलेसियाले लाइफ टाइमको लागि ब्यान गरिरहेको छ है त।